देखाउन बेर लगाउनुहुन्न। श्री मल्लको साहित्यिक नग्नतालाई अझ बदल्दै उहाँ भन्नुहुन्छ, कालो चस्मा एउटा नयाँ प्रयोग हो, फोहोरी कथा होइन। फोहोरी कथा यो होइन भने फोहोरी कथाको परिभाषा तानाशाहको यो तम्ल्याहाले के गरी गरेको छ भन्ने कुरामा उहाँले टुङ्गो लगाउनु भएको छैन। फोहोरी कथाको श्रेणीमा रति विज्ञानमा आधारित कोकशास्त्रहरूलाई मात्रै उहाँले लिनुभएको रहेछ भने श्री मल्लको कालो चस्मा अवश्यमेव फोहोरी चस्मा हुने छैन। कालो चस्मामाथि चिप्लो घस्दै नयाँ प्रयोग उहाँले भन्नुभएको कुरा हामी मान्न तयार छैनौं। समाज वा जातिमा प्रचलित यथार्थलाई बङ्ग्याई टिङ्ग्याई साहित्य प्रेमीहरूलाई छल्ने प्रयत्नलाई नयाँ प्रयोग भनेर प्रोत्साहन गर्न दिन सकिन्न। सम्भोग दर्शनको यस फोहोरी प्रदर्शनलाई नयाँ प्रयोग त होइन, घिन्याउरो र अश्लील प्रयोग भनेमा धेरै सुहाउने छ। पोइ छलुवालाई स्वास्नीको सम्भोग सुखलाई नयाँ प्रयोग भन्दै प्रोत्साहित गरेमा ग्रती नयाँ प्रयोगबन्दी कथाकार पैदा हुन बेर छैन। यस्तै नयाँ प्रयोगवादी कथाकार पैदा हुँदै गए भने पुराना प्रयोगवादीहरू बिलाएर जानेछन्। यस नयाँ प्रयोगवादले कालो चस्मामाथि अझ जिरो पावरको एउटा अर्को चस्मा थपेर कथाको मुख्य पात्रलाई अरू अरू छिमेकी पट्ठाहरूको सम्भोगबाट उसको स्वास्नीले छोरो समेत पाउँदा झन् झन् खुसी भएको देख्यो भने साहित्य र समाजको स्तर नैतिकताको कुन चुचुराबाट ओर्लनेछ? आलोचनाको वस्तुस्थितिदेखि धेरै टाढा पुगे जस्तै श्री ताना शर्माले लेख्नुहुन्छ, सम्भोगको समस्या ठूलो समस्या हो। यसबारे हाम्रा लेखकहरूले निर्धक्क कलम चलाउनुपर्छ। तर कालो चस्माको प्रमुख पात्रको लग्गी सम्भोग समस्या ठूलो छैन, सायद त्यो व्यक्तिवादी, उदारवादी र बुद्धिवादी भएर होला। यौन आसक्तिप्रति ऊ उदासीन छ, नपुंसक भएर हो अथवा उसको छ्याके मुख र सुरुवाल बेदा स्वास्नीले मन नपराएकीले हो भन्ने कुरा कथाकारले छलङ्ग्याएका छैनन्। सम्भोगको समस्या अवश्यमै ठूलो समस्या हो। रोटीको भोग भन्दा पनि सेक्सको भोग प्रबल हुन्छ भन्ने कुरा धेरैले पत्याएकै हुन्। त्यसैले सम्भोगबारे लेखकहरूले निर्धक्क कलम चलाएर सम्भोग विह्वल समाजको अस्थिर दिलमा सम्भोगको घिन्याउरो महामन्त्र जगाउन भन्ने तर्कले कहिले पनि जनसमर्थन प्राप्त गर्न सक्दैनन्। साहित्यको रहस्यवाद, छायावाद र प्रगतिवाद जस्तै श्री ताना शर्माले मैथुनवादमा लगाउनु भएको बल नेपाल जस्तो मुलुकको लागि एकदम नसुहाउँदो खालको छ। कालो चस्माको आलोचनामा श्री ताना शर्माले सम्भोग समस्याको समाधान गर्ने श्री मल्लको पात्रको विचार ठिक छैन, तसर्थ समाधानको आफ्नै सिद्धान्त प्रतिपादित गर्दै पश्चिमी यौन प्रणालीलाई हाम्रो पूर्वी सभ्यतामा गाँसेर हुर्काउन खोज्नु भएको छ। उहाँको यो सिद्धान्त वस्तुतः सात कुरामाथि आधारित छन्। 1. बाल विवाह निषेध, 2. पारपाचुके, 3. लभको दूर लभ म्यारिज प्रेम विवाह, विवाह हुनुभन्दा पहिले डाक्टरी जाँच, 5. विधवा विवाह, छैटौंमा एउटा विवाह र सातौंमा अन्तर्जातीय विवाह। बाल विवाह नहुने कुरा खुल्ला दिलले समर्थन गरिन्छ। बाल विवाहले गर्दा समाजमा अनेक किसिमका समस्याहरू उत्पन्न हुनु स्वाभाविक हो। तसर्थ बाल विवाहमाथि प्रतिबन्ध लगाए फाइदा बाहेक नोक्सान छैन। विधवा विवाह, एउटै पति पत्नी र अन्तर्जातीय विवाहमाथि बल दिएर श्री तारा शर्माले अवश्यमेव सम्भोग समस्याको समाधानतिर राम्रो पाइला चाल्नु भएको छ। उहाँको यस विचार र सुझावको कदर हरेक बुद्धिजीवी नेपालीले गर्नेछ। पारपाचुके, लभको छुट र बिहाभन्दा पहिले हुने डाक्टरी जाँच आदि कुरामा चित्तै बुझ्दैन। हिन्दू परिवारमा बिहे कुनै कानुनी ठेक्का होइन, यो एउटा पवित्र संस्कार हो। पश्चिमेली सभ्यतामा बिहे मैथुनलाई कानुनी मान्यता दिई त्यसबाट उत्पन्न सन्तान समेतलाई वैधानिक सन्तान बनाउनको लागि गरिन्छ। तर सनातन संस्कृति र हिन्दू परम्पराले बिहेलाई यसको ठिक ठिक विरोधी तत्त्व र मान्यता दिएको छ। जिन्दगी अधुरो छ र अर्धाङ्गिनी बैगर त्यो पूरा हुन सक्दैन भन्ने धार्मिक विश्वासको आधारमा हिन्दू विवाह आधारित छ। पारपाचुकेको सरल चलनबाट यसलाई चुडाल्दै हिँड्नु हिन्दू संस्कृतिको घाँटी निमोट्नु हो। पाचुकेको यस छुटले गर्दा व्यभिचार र भ्रष्टताको हुरी ब्यारी उठ्छ, जसभित्र समाज र जातिको नैतिकता बिलाएर जानेछ। त्यसैले देशको कानुनलाई डिभोर्समाथि छुट दियोस् भन्ने प्रेरणा दिनु बेमुनासिब कुरा हो। पाचुके नहुनाले सम्भोगको यस्तो लुकामारी स्वतन्त्रता छ भनी यसलाई खुल्ला छुट दिए सम्भोग स्वतन्त्र अझ चर्को चर्को हुँदै जान्छ भन्ने कुरा इन्कार गर्न सकिन्न। छोराछोरीहरूलाई प्रेमको छुट दिनुको मतलब हो कि तिनको नैतिकताको जरामा बन्चरो हान्नु। यो कुरा भनिराख्नु पर्दैन कि उमेर पुगिसकेपछि छोरी वा छोरा दुवैमा सेक्सको भावना बलियो हुँदै जान्छ। कामको यस हुरीले तिनलाई लभको उकालोतिर पुर्याउँछ, जहाँ सम्भोग तुष्टिको लागि तिनको प्रेम सुरु भई पतनको गहिरो खाल्टोतिर ओर्लन्छ। प्रेमको यस आरम्भमा विवाहको बाधा दिलको रानी बनाउने फोस्रो बहाना र दुनियाँमा तिम्रो लागि जे पनि गर्न सक्छु भन्ने भावुकता हरेक प्रेमीमा नजागेको होइन। भित्री सम्भोगको इच्छा, प्रबल इच्छा अनि दिलको रानी बन्ने कल्पनामा प्रेमीहरूले आफ्नो मुरी मुरी सतीत्व लुटाउँदै रन्डी र वेश्या भनिएर भूमि चुमी राखेकी कति कति होलिन् थाहा छैन। प्रेम सम्भोगमा गएर टुङ्गिन्छ। कृष्णले राधालाई आदि शक्तिको प्रतीक भनेर प्रेम गर्थे भन्ने खालको तर्क कुनै महामूर्खाधिराजले उठाएको भए पनि लैङ्गिक केली र परिरभर नयाँ राधा राई उनले लथारे भन्ने कुराको सर्टिफिकेट दिइरहनु पर्दैन। बौलाही मीरा पोइ छोडुई भई कृष्णको दारी जुङ्गा नभएको मुख र टेढो कम्मरमा भक्तिभावले आसक्त भइन् भन्ने कुरा अर्कै हो। बिहाकै दृष्टिकोणले प्रेम आरम्भ गरिएको भए पनि अन्तिम लक्ष्य सम्भोग र समागम रहन्छ। तर सम्भोगको यो लक्ष्य बिहा भन्दा पहिले नै पूरा भइहाल्छ भन्ने कुरामा शङ्का गर्न सकिन्न र बिहाको फितलो प्रतीक्षा पछि गएर तिमी रन्डी हौ र तिमी लोप हौ भनेर तोडिन्छ। मैथुनको आनन्द एकपटक नपाउन्जेल प्रेममा नवीनता रहन्छ। त्यसैले प्रेमी प्रेमिका पनि अन्धाधुन्दा हुन्छन्। सम्भोगको एउटै अभ्यासपछि प्रेमको नौल्याइ हराउँछ। प्रेमी प्रेमिकाले आफ्नो अन्धो भएको आँखा फिर्ता पाउँछन्। बिहा हुन सक्दैन। तसर्थ बिहाभन्दा पहिले लभ गर्ने सिद्धान्त उचित देखिन्न, किनभने प्रेमको यस परीक्षाले गर्दा सम्भोगको समस्या समाधान हुनुको सट्टा झन झन जटिल जटिल हुँदै जान्छ। आलोचकको लभ म्यारिजलाई पनि यसै किसिमबाट टेवा दिन सकिन्न। प्रेमको जोसमा होस गुमाएर गरिएको विवाह पछि पछुतो लाग्छ। पश्चिमी देशहरूमा जहाँ लभ म्यारिजको प्रचलन अधिकांश छ, पारपाचुकेको चलन पनि उही नै धेरै छ। दुनियाँको लभ म्यारिजको तथ्याङ्कबाट यो कुरा स्पष्ट भइसकेको छ कि 95% लभ म्यारिजको अन्त डिभोर्स पापाचुकेमा हुन्छ। बनाउटे फेसनमा आकर्षित गरिएको दिलको आदान प्रदान अनि चट्ट गुजेश्वरीमा गई गन्धर्व विवाहको दम्पतिले दाम्पत्य जीवन सुखमय हुन्छ, यो च्यालेन्ज सकिन्न। वैदिक संस्कृतिको आधारमा आफ्नो नैतिकता मुस्किलसित जोगाउन सकेको नेपालमा प्रेमको हुरी चल्ने बित्तिकै पाचुकेको तुफान गर्जनु स्वाभाविक हुन्छ र यस हुरी तुफानको वेगमा नैतिकताको यो युग पर्यन्त सञ्चित राखी छाड्ने नासो यसले के गरी बचाउला, यो विचार गर्नुपर्ने कुरा हो। वैदिक रीति रिवाजमा सुसम्पन्न गराएका बिहाहरूबाट गान्धी, गौतम जस्ता महाप्रतापी व्यक्तित्वहरू पैदा भएका हुन्। वैदिक बिहाको महामन्त्रले नै घरमा भगवान बोलाइने सती अनुसुईया, उदायिन सुलोचना र सकिन लाग्यो अब सीता जस्तो नारी चरित्र हामीहरूले पायौं। प्रेमको छुट र प्रेम विवाहको चक्करमा ठक्कर खाएर घुमिरहेकी बुढिया कुमारीहरू आज हाम्रो आँखामा नानीहरूमा आँखाका नानीहरूमा झलझल्ती झल्किरहन्छन्। लभको छुट र लभ म्यारिजको लुटमा दिनहुँ दुई चार गर्भपात गराएर फ्याँकिएका निरीह बच्चाहरू टुकुचा खोला, बागमती र इन्द्रमतीमा हामीहरू देख्छौं। बिहेभन्दा पूर्व संयोग क्षमताको लागि गरिने डाक्टरी जाँचको पनि हामी विरोध गर्छौं। केटाकेटीको मन मिलेपछि दुवैको डाक्टरी जाँच भएर बिहेको अनुमति पाउने व्यवस्था हुनुपर्छ भन्ने श्री ताना शर्माको अर्तीबाट यौन विषमतालाई सङ्ल्याउन सकिन्न। डाक्टरी जाँच हुँदा अयोग्य ठहरिएमा मिलेको दिललाई बेदर्दीको साथ तोडिदिने धन्दा हितकर साबित हुन सक्दैन। डाक्टरी जाँचबाट सम्भोग क्षमताको सर्टिफिकेट पाइसकेपछि पनि इन्द्रिय नपुंसकता उत्पन्न हुन सक्छ। यस्तो परिस्थिति आयो भने पाचुके गरेर अर्कै दुनियाँमा बसाउने सल्लाहमा नैतिक बल नभएको देखिन्छ। मन मिलिसकेपछि डाक्टरी जाँचको बखत केही कारणले पाइएको अयोग्यता पछि पछि गएर हटाउन पनि सकिन्छ। यस्तो हुन गयो भने मिलेका दुई दिलमा सम्भोग क्षमता नआउन्जेल तिनी पर्खेर बसुन् भनेर कर लगाउनु पनि बेमुनासिब हो। डाक्टरी जाँचको यो असंगत चलन दुनियाँको कुनै देशमा छ भने उहाँको पाचुके तथ्याङ्कका पानाहरू पनि धेरै धेरै होलान्। डाक्टरी जाँचको सर्टिफिकेटले बढी महत्व पायो भने भोलि हाम्रा कलिला कलिला सन्तानहरू पनि डाक्टरलाई घुस खुवाई खुवाई प्रमाणपत्र पाउन दकुरी रहन्छन्। सेक्स विज्ञानले यो साबित गरिदिइसकेको छ कि 11-12 वर्षका केटाकेटीमा पनि यौन भावनाको उदय भइसकेको हुन्छ। 70-80 वर्षको बुढियाहरूले पनि जसमा मैथुनको क्षमता केही मात्रामा शेष छ, डाक्टर साहेबसित बिन्ती अनुरोध गरेर सम्भोग क्षमताको सो डिप्लोमा लिँदै पाइलो अगाडि बढाउन भनी मुलुकभरि बाल विवाह र बुढिया विवाह देखा पर्नेछन्। कालो चस्माका लेखक श्री मल्लसित म यो निवेदन गर्छु कि यौन समस्यामा नै उहाँको कथा लेख्ने हो भने अलिक विश्वसनीय खालका कथाहरू लेख्नुहुनेछ। उहाँबाट स्वस्थ र आदर्श कथाहरूको आशा गर्न अझै हाम्रो साहित्यले छाड्ने छैन। श्री ताना शर्मासित यो यस्तो आलोचनाको आशा थिएन। उहाँको यस प्रयत्नप्रति साहित्यिक वर्गले क्षोभ प्रकट गर्दछ। हस्, धन्यवाद।
धन्यवाद पवित्र अधिकारीजी, धन्यवाद धेरै धेरै। वामदेव पहाडीको लेखको मर्मलाई खुब राम्रोसँग चाहिँ आत्मसात गरेर उहाँको चाहिँ समीक्षा पढिदिनु भयो, यसको लागि चाहिँ हामीलाई धन्यवाद। र मैले चाहिँ बुझ्दाखेरि।